नमस्ते, म हुँ सोनाज, नेचुरल सोनाजमा हजुरहरूलाई स्वागत छ। सयपत्री फूल हाम्रो घरै सजाउँछ। सयपत्री फूल जतिखेर हाम्रो बगानमा सयपत्री फूल फुलेको हुन्छ, हाम्रो घर आँगन उज्यालो बनाउँछ। अब त्यही सयपत्री फूल हामीहरू पूजा गर्छौँ, त्यही सयपत्री फुलले हामीहरू तिहारमा माला लगाउँछौँ र अब यही सयपत्री फुलले नै हामीले हाम्रो स्किन पनि चम्काउँछौँ। अब हामीले सानैदेखि सुन्दै आएको छौँ र आयुर्वेदमा पनि एउटा भनाइ छ कि सयपत्री फुल चाहिँ हाम्रो खोकी सर्दीको लागि, रुगामार्गीको लागि धेरै राम्रो औषधि हो र यो हाम्रो स्किनको लागि पनि उति नै राम्रो औषधि हो जति हाम्रो स्किनको यो नानान समस्याहरू आइलाग्ने गर्छ। यो सयपत्री फुलले धेरै बेनिफिट पुर्याउँछ हाम्रो स्किनलाई, हाम्रो छालालाई। हाम्रो छालामा हुने यो जो पिम्पल्सहरू जन्म दिन्छ हैन, यो पिम्पल्स जन्म दिने ब्याक्टेरियालाई चाहिँ यसले खत्तम गर्न बहुत राम्रोसँगले मद्दत गर्छ। यसमा एन्टिसेप्टिक गुण हुन्छ जो हाम्रो स्किनमा काटेको छ भने या किराहरूले टोकेको जग्गामा हामीले यो लगायौँ भने पनि यसलाई रिमुभ गर्न मद्दत गर्छ, यसलाई जाति बनाउँछ, ठिक गर्छ। यो आयुर्वेदको भनाइ छ र यो साँच्चै नै हो, किनकि हामीले सानोदेखि सुन्दै आएको छौँ यो सयपत्री फुल चाहिँ हाम्रो धेरै राम्रो बेनिफिट हुन्छ भन्ने कुरा, तर हामीले आजसम्म युज गरेको छैनौँ। र आज म हजुरहरूलाई यस्तो एउटा फेस प्याक ल्याउँदैछु जो हाम्रो सयपत्री फुलद्वारा बनिएको फेस प्याक। र यो सयपत्री फुलद्वारा बनिएको फेस प्याकले चाहिँ हाम्रो स्किनको टेनलाई दूर गर्छ, पिम्पल्स दूर गर्छ, पोर्सलाई, यो जो ओपन पोर्स हुन्छ त्यसलाई क्लिन गरेर श्रिङ्क गर्न मद्दत गर्छ, स्किन चम्काउन मद्दत गर्छ, स्किन टाइट बनाउँछ, साथै ब्राइट बनाउन मद्दत गर्छ, अझै धेरै समस्याहरूलाई दूर गर्न मद्दत गर्छ। र अब यो प्याक कसरी बनाउनु पर्छ र हामीले कसरी लगाउनु पर्छ, अब म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु। अहिले यो जो हाम्रो यो सिजनमा चाहिँ सयपत्री फुल धेरै नै हुन्छ, घर घरमै हुन्छ होइन। र अब यो सयपत्री फुल हामीहरू यो जो फ्रेस सयपत्री फुल छ अहिले फ्रेस हुँदाखेरि चाहिँ हामीले यो फ्रेसमै लगाउँ, त्यति हुँदाखेरि के हुन्छ, हामीले फ्रेस फ्रेस राम्रो रिजल्ट पाउँछौँ। अब यसलाई हामीले हर 12 सिजनमै त सयपत्री फुल हुँदैन र त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भनेपछि चाहिँ यसलाई सुकाएर राखौँ, सुकाएर पाउडर बनाएर राखौँ र यसले यो पाउडरलाई चाहिँ हामीले अरू कुनै समयमा पनि युज गर्न सक्छौँ। अब हाम्रो सयपत्री फुलको कुन चाहिँ पार्ट लिनुपर्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूसँग भिडियोमा देखाउँदैछु। हामीले पाउडर बनाउँदा पनि त्यसरी नै लिनुपर्छ र अहिले जो फ्रेस लगाइन्छ त्यतिखेर पनि त्यसरी नै लगाइन्छ। लौ त अब सुरु गर्दैछु भिडियो, किनकि हामीहरूको यो आजको यो जो सयपत्री फुल छ त्यसको चाहिँ कुन पार्ट चाहिँ हामीले कट गरेर फ्याँकिदिनुपर्छ र यसमा के के इन्ग्रेडियन्ट्सहरू एड गरेर चाहिँ हाम्रो स्किनमा ब्राइट एन्ड टाइटेन हाम्रो चमकदार स्किन बनाउन सक्छौँ। आउनुहोस्, सबभन्दा पहिला हामीले लिनुपर्छ के भनेपछि चाहिँ सयपत्री फुल मजाले धुनुहोस्। यो जो हामीले यो जो बोटाबाट टिपेर ल्याउँछौँ होइन, लिएपछि हामीले डाइरेक्ट त्यसलाई युज गर्नु हुँदैन, यसलाई मजाले धुनुहोस्। धोएर त्यसपछि त्यसको धुलो मैला जति हुन्छ त्यसलाई क्लिन गरेर हामीले एउटा जग्गामा राख्यौँ। अब हजुरहरूको पास घरमै पत्ता एलोभेरा छ भने पत्ता एलोभेरा लिनुहोस्, अगर छैन भने जो एलोभेरा हामीहरू स्किनमा लगाउने गर्छौँ किनेको जो एलोभेरा जेल हुन्छ त्यसलाई पनि लिन सक्नुहुन्छ। अब यो पत्ता एलोभेरासँग म आज देखाउँदैछु त यो पत्ता एलोभेरा नि मजाले धुनुहोस् त र यो जो निचेले भागमा जो पहेँलो निस्किने गर्छ त्यसलाई चाहिँ फ्याँक्नुहोस्, त्यसले चाहिँ हाम्रो स्किनलाई इफेक्ट गर्छ, चिलाउने गर्छ। अब यसलाई काट्ने तरिका म हजुरहरूलाई सेयर गर्दैछु र गेन्दाको यो जो सयपत्री फुलको पार्ट पनि म हजुरहरूलाई सेयर गर्दैछु। अब यति मजाले रेडी गरिसकेपछि चाहिँ के गर्नुपर्छ, हाम्रो एउटा ब्लेन्डरमा लिनुहोस्, मिक्सीमा लिनुहोस्, यसलाई मजाले पेस्ट गर्नुहोस्। अब यो पेस्ट भयो होइन, पहेँलो पेस्ट हुन्छ किनकि यसलाई हर्दी मिसाएको हुँदैन, कुनै बेसन मिसाएको हुँदैन, यसको जो कलर छ त्यही नै आउँछ, एकदमै पहेँलो कलर। अब यसमा के गर्नुपर्छ भनेपछि हामीले फेरि एड गर्नुपर्छ कोकोनट ओइल, जसको धेरै ड्राई स्किन छ र यसमा कोकोनट ओइल एड गर्नुहोस्। ओइली स्किन छ भने उहाँहरूले एड नगर्दा नि हुन्छ, आफ्नो स्किन बुझेर मात्रै एड गर्नुहोस्। यसमा अलिकति दही पनि एड गर्न सकिन्छ स्किन अनुযাयी, र नगर्दा पनि भयो।
र जसको ओइली स्किन छ उहाँले दही पनि एड गर्न सक्नुहुन्छ। अब यसलाई हामीले लगाउने तरिका कसरी भनेपछि कुन टाइममा लगाउनुपर्छ भनेपछि चाहिँ तपाईँहरू विशेष गरी रातिको क्षेत्रमा म भन्न चाहन्छु, यो चाहिँ राति लगाएर सुत्नुहोस्। अब यसले के हुन्छ भनेपछि चाहिँ यो जतिखेर पेकहरू लगाउनुहुन्छ नि, पेक लगाएपछि यसको जो सयपत्री फुलको यो जो कलर छ तपाईँहरूको स्किनमा अलिक एकछिनको लागि बस्नेछ। र दिउँसो लगाउँदाखेरि के हुन्छ भनेपछि चाहिँ तपाईँहरू लगाएर बाहिर निस्किनु भयो, जन्डिसै भयो जस्तो देखिन्छ। अब यसलाई चाहिँ रातिको क्षेत्रमा लगाउनुहोस्। अब म हजुरहरूलाई लगाएर देखाउँछु कसरी लगाउनुपर्छ। हेर्नुहोस् यसको कलर तपाईँहरूलाई लाग्छ होला यो पुरै हर्दी मिसाएर बनाएको भन्ने, तर होइन। तपाईँहरूको आफ्नो घरको बोटाबाट सयपत्री फुल टिप्नुहोस् र पेस्ट बनाउनुहोस्, त्यतिखेर हजुरहरूले महसुस गर्नुहुन्छ कि यो चाहिँ साँच्चै नै सयपत्री फुलकै कलर हो। अब म यसलाई लगाएर देखाउँछु। यसलाई हल्का हल्का मसाज गर्दै लगाउनुहोस्। अब जो रहेको रह्यो भने आफ्नो हातमा लगाउनुहोस्, आफ्नो खुट्टामा लगाउनुहोस्। यो लगाएर अलिकति दल्नुहोस्, किनकि दलेन भने चाहिँ त्यति राम्रो रिजल्ट हजुरले पाउनुहुन्न। अलिकति दलेरै अलिकति मसाज गर्दै यसलाई सुक्न दिनुहोस्। अब यसलाई के गर्नुहोस्, हल्का प्रकारले मसाज गर्नुहोस्। हल्का हल्का गर्दै मसाज गर्दै यसलाई रिमुभ गर्नुहोस्। बस मसाज गरिसकेपछि यसलाई यस्तो प्रकारले रिमुभ गरिदिनुहोस्। हेर्नुहोस् आयो नि चमक, बहुत राम्रो चमक आउनेछ। एक बार कोसिस गर्नुहोस् कि एक बार लगाएर हेर्ने, तर फेसमा लगाउने अगाडि एक बार आफ्नो हातमा ट्राई गरेर हेर्नुहोस्। सयपत्री फुल छ, तपाईँहरू फ्रेस पत्ता नै, फ्रेस फुल नै लगाउने कोसिस गर्नुहोला। र अब हामीहरूलाई समरको लागि त अल टाइम अल सिजनमा त हामीहरूले पाउँदैनौँ, त्यसको लागि हजुरहरू पेस्ट बनाएर, त्यसको लागि चाहिँ हजुरहरूले पाउडर बनाएर राख्ने कोसिस गर्नुहोस्। त्यो एक बारमा यति राम्रो चमक आएको छ, हेर्नुहोस्। चमक त यति स्मुथ लाग्दैछ, स्किन यति सफ्ट मुलायम लाग्दैछ। र यसलाई हप्तामा 2 दिन अगर गर्नुभयो भने रिजल्ट बहुत छिटो पाउनुहुनेछ। एक बारमै त हजुरहरूले अलिकति मात्रै रिजल्ट पाउनुहुन्छ। त्यसलाई अब कन्टिन्यू यो जति दिन फ्रेस फुल छ हाम्रो सप्ताहमा 2 दिन गर्ने गर्नुहोस्, एक दिन बनाएर राख्नुहोस्। अगर फ्रिज छ त फ्रिजमा राख्नुहोस् र सप्ताहमा 2 बार यसलाई युज गर्नुहोस्। सिर्फ फेसमा मात्रै होइन, तपाईँहरू अल बडीमा युज गर्नुहोस् र हेर्नुहोस् कि रिजल्ट कस्तो पाउनुहुनेछ। रिजल्ट पाइसकेपछि मलाई कमेन्ट गर्न बिल्कुलै नभुल्नुहोस्। अब हामीले के गर्नुपर्छ, जो मोइस्चराइजरहरू लगाउनु गर्नुभएको छ या नाइट क्रिम या जेल या कुनै पनि हजुरहरूको पास छ जो आफ्नो स्किनलाई सुट गर्छ त्यो लगाउनुहोस् र होल नाइटको लागि छोडिदिनुहोस्। बस हेर्नुहोस्, मैले केही लगाएको छुइनँ, जस्ट वास गरेर आएको, मैले कुनै मोइस्चराइजर पनि लगाएको छुइनँ, केही नै छैन, मैले ओइल पनि लगाएको छुइनँ। हेर्नुहोस्, मन पर्यो भने एक बार ट्राई गरेर हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। फेरि भेट्नेछु यस्तै नयाँ नयाँ टिप्सहरूको साथ। बाई।